Hello, good morning beautiful people. आज पनि बिहान चाँडै उठेर म यो सुन्दर अनि शान्त वातावरणसँग केही मनको भावनाहरू पोख्न भन्दा पनि बुझ्न आएको छु, जुन चाहिँ मलाई यो मर्निङको समय एकदमै मनपर्छ। र मैले प्रतिज्ञा पनि आफैमा के गरेको छु भन्दाखेरि तपाईँको बिहान बिहानै उठ्न सकौँ भनेर चाहिँ मैले आफूलाई ठुलो बल गरेको छु कि। हुन त अब सबैजना बिहान उठिन्छ हैन, तरै पनि 20-25 मिनट अगाडि भए पनि उठेर शान्त वातावरणमा चुप्पो लागेर बस्नु यति मजा आउँछ नि। तपाईले वास्तवमा यो गर्नुभएको छ भने तपाईलाई थाहा छ, एकान्तमा सुन्दर बिहानी चुप्पो लागेर बस्नु वाकई सुन्दर छ, डिभाइन मोमेन्टहरू यो चाहिँ हो नि। जाडै छ, जाडै छ, तरै पनि मैले चाहिँ आफ्नो फोन चाहिँ अहिले रुखमा अड्याइरहेको छु। मैले स्ट्यान्ड ल्याउन बिर्सेछु। बिहान उठेर म धेरै केही गर्दिनँ, यति मात्रै गर्छु, यसो बाहिर हल्लिन्छु। भनौँ न नर्मली मानिसहरू जस्तै म पनि आँखा खोलेर उठ्ने काम मात्रै गर्छु। युनिभर्सलाई धन्यवाद दिन्छु, म मेरो ईश्वरलाई धन्यवाद दिन्छु र यो वातावरणहरूलाई धन्यवाद दिन्छु, यो मानिसहरूलाई धन्यवाद दिन्छु, म काम गर्ने कम्पनीलाई धन्यवाद दिन्छु, मैले पाउने पैसालाई धन्यवाद दिन्छु। अनि म चाहिँ के गर्छु भन्दाखेरि जसले मलाई यो भिडियोमा हेर्दै हुनुहुन्छ म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। हेर्नुहोस्, आज यो संसारमा तपाईँ हुनुहुन्छ अनि म छु, जसको कारण म जिउँदैछु र आज बिहान यसरी म उठ्न सकेँ। यसमा ठुलो भूमिका छ हेर्नुहोस् ईश्वरको, गडको। त्यही भएर म चाहिँ एकदम थ्याङ्कफुल छु यो morning and I'm really grateful, किनभने all the things happening in my favor. So यस्तै छ। अब अलिकति पर लान्छु ल हजुरलाई। अनि यो दृश्य हेर्न चाहिँ म हजुरलाई छुटाउँदिनँ।
किनभने यो चाहिँ तपाईको एकदमै सुन्दर दृश्य छ जुन चाहिँ हामी हरेक दिन हेर्ने गर्छौँ। र अहिले बिहानको समय तपाईँ देख्न सक्नुहुन्छ, एकदमै शान्त अनि पवित्र र एकदमै सफा देख्न सक्नुहुन्छ। तपाईँलाई थोरै जुम गरेर देखाइदिउँ त ल। हेर्नुहोस् परको सानो गाउँ। अनि ध्यानलाई पनि मैले आफ्नो जीवनमा अति नै प्राथमिकता दिएको छु। जुन कुरालाई चाहिँ मैले आफ्नो जीवनमा एकदमै धेरै मन पराउने पार्ट भनेको ध्यान पनि हो। अब एकछिन ध्यानमा बसिहालौँ ल, मैसँग धेरै नबसौँ किनभने हजुरलाई अप्ठ्यारो हुन्छ। त्यही भएर मैसँग थोरै समय बस्नुहोस्, आउनुहोस्। दुईटा हातलाई टक्कसँगले म यहाँ राख्छु र लुज गर्छु र टाउको सिधा पार्छु र आँखा बन्द गर्छु। र वरिपरि आउँदै गरेको जुन पनि प्रकारको साउन्डहरू छ, आवाजहरू छ, यिनीहरूलाई आउन दिन्छु र आफ्नो ध्यानलाई म सासमा लगाउँछु। ल, म धेरै परसम्म हजुर लाँदिनँ किनभने मलाई थाहा छ हजुर पहिलो पहिलो हुनुहुन्छ र हजुरले पनि ध्यान गर्न सिक्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अहिलेको लागि चाहिँ हामी यति नै ध्यान बस्छौँ र फेरि हामी अर्कोतर्फ जान्छौँ। ल हेर्नुहोस्, दृश्य चाहिँ यस्तो छ। यो घरमा कोही पनि बस्दैन। म यहाँ आएको 2 वर्ष भयो, तर यो घरमा मैले अहिलेसम्म मानिसहरू देखेको छुइनँ। यो घरमा कोही पनि बस्दैन, यो घर एकदमै खाली छ। बिहानको शान्त दृश्य चाहिँ यस्तो छ है। हजुर जाडो पनि प्रशस्तै छ भनौँ न, तरै पनि अब यो तपाईँको जाडो भए पनि के हुन्छ भन्दाखेरि चाहिँ उठ्नुपर्ने बाध्यता त होइन, तर बिहान उठ्ने राम्रो बानी हो भनेको मैले थाहा पाएर चाहिँ म पनि उठ्छु नि त भनेर यसरी उठेर भिडियो बनाएको मात्र हो। र हजुरलाई कतिसम्म कस्तो लाग्यो मलाई भन्नुहोस् कमेन्ट गर्दाखेरि। अब आजभोलि चाहिँ के छ भने कमेन्ट, सेयर अनि लाइक गरिदिनु होला भनेर भिडियो बनाउने हामी जस्तो हरेक व्यक्तिहरू भन्छौँ। तर यसको रियल उदाहरण र रियल सत्य कुरा चाहिँ कस्तो रहेछ भन्दाखेरि सेयर हजुरले त्यही व्यक्तिलाई गर्नुहुन्छ जसलाई यो भिडियो आवश्यक छ।
र सेयर त्यसै व्यक्तिले गर्नुहुन्छ जसले अलिकति भए पनि मन छोएको हुन्छ अथवा केही राम्रो कुराहरू गरेको हुन्छ मलाई लाग्छ है। तर आजभोलि चाहिँ बजारमा कस्तो माध्यम छ भन्दाखेरि कुनै कुनै भिडियोहरू हुन्छ नि, जस्तै हँसाउने भिडियोहरू हामी म्याक्सिमम् सेयर गर्छौँ, लाइक पनि गर्छौँ अनि कमेन्ट पनि गर्छौँ, अति भो भन्दै कमेन्ट गर्छौँ हामी पनि। र हजुरलाई पनि म के पनि अनुरोध गर्छु भन्दाखेरि मेरो भिडियोहरूमा चाहिँ हजुरलाई म लाइक कमेन्ट गर्नुहोस् भनेर जबरजस्ती दबाब दिँदिनँ, किनभने जुन कुरा चाहिँ हजुरलाई थाहा छ नि त, त्यही कुरा भेट्नुभयो भने चाहिँ अवश्य पनि हजुर बोलि नै हाल्नुहुन्छ हैन। त्यही भएर त्यो बोल्ने माध्यम चाहिँ हामीमा चाहिँ के छ भन्दाखेरि एउटा कमेन्ट बक्स भनेर युट्युबले दिएको छ। अनि बोल्ने तरिका चाहिँ अब म त हजुरको सामु स्वयं उपस्थित भएर बोल्न सक्दिनँ र हजुर आफैलाई चाहिँ त्यहाँनिर कमेन्टमा बोल्नुभयो भने चाहिँ मैले कमेन्ट पढ्ने मौका पाउँछु र कमेन्ट अनुसार म केही आफ्नो हातको औँलाहरूले टाइप गरेर त्यसरी लेखेर म बोल्न सक्ने त्यो मेरो मौका पनि हुन्छ र भिडियो बनाउन सक्ने मेरो मौका यताबाट मैले गर्न सक्ने त्यति हो। हजुरले भिडियो हेरेर त्यताबाट गर्न सक्ने भनेको त्यति हो। त्यही भएर सबै कुरा चाहिँ यस्तै छ, हेर्नुहोस्। ओके my beautiful viewers, अब म काममा जानुपर्छ। मैले टक्कसँग तपाईँको क्यान्टिनमा गएर 4वटा अन्डा लिएर आएको छु। यहाँ दुईवटा छ, दुईवटा पकेटमा छ। अब घर गएर तपाईँको नुहाएर एउटा कफी खाएर, होइन पहिले अन्डा तासेर अनि अन्डा खान्छु, अनि त्यस पछाडि कफी खान्छु, होइन सरी फर्स्टमा बाथरुम जान्छु अनि ब्रस गर्छु, वासरुमहरू सकेपछि अनि बल्ल अन्डा तासेर खान्छु, अनि त्यसपछि मात्रै म कफी खान्छु, त्यस पछाडि कपडा लगाउँछु अनि म काममा जान्छु। र आजको खाना चाहिँ मेरो ठ्याक्कै तपाईँको यहाँको 4 बजे छ। अहिले बिहानको 8 बजेर तपाईँको 8 बजेर अघि 4 मिनट गएको थियो, अहिले 5 मिनट गयो होला, 6 मिनट गयो, 8 बजेर 6 मिनट गएको छ बिहानको। र अब म यो 4वटा अन्डा खाएपछि मेरो डाइरेक्ट खाना चाहिँ 6:30 बजे हुन्छ बेलुकाको, यानि कि मेरो ब्रेक टाइममा 4 बजे मेरो ब्रेक, सरी 4:30 बजे मेरो ब्रेक छ। 4:30देखि म एक्सर्साइज गर्न जान्छु अनि 4:30देखि 6 बजीसम्म मेरो ब्रेक छ, यानि कि 1.5 घन्टा। अनि एक्सर्साइज गरेर 1.5 घन्टा एक्सर्साइज गरेर अनि टक्कसँगले म केही खानेकुराहरू खान्छु 6 बजेतिर। ल आजलाई यति नै, म हजुरलाई धन्यवाद दिन्छु होइन, एकदमै राम्रो मलाई यसरी साथ दिनुभयो। म हरेक दिन भिडियो हाल्ने प्रयास गर्छु, ल हाल्छु भनौँ न, हरेक दिन उठ्छु र बिहानको हाल्छु। डेमा चाहिँ काममा जानुपर्छ, राति 10 बजे आउँछु होइन। अब बिहान 9 बजे काममा जान्छु नि त, अहिले 8 बजे, अब फ्रेस भएर 9 बजे जानुपर्छ। त्यही भएर म बिहान चाहिँ यसो समय मिलाएर यसो भिडियो बनाउँछु होइन। यत्तिको दुःख गरेपछि एक लाइक त बन्ता है भने जस्तै बिहान चुरुक्कै उठ्छु र भिडियो बनाउँछु र बेलुका चाहिँ म सक्दिनँ, छुट्टीको दिन पनि बनाउँछु। ल ल thank you so much यहाँसम्म हेर्नुभयो। ल यसलाई बिदा हौँ, अर्को भिडियोमा भेटौँ। Bye bye, have a good time.